नमस्कार साथीहरू, आशिक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NFRS 5 non current asset held for sale and discontinued अपरेसनको आइक्यानको इक्जाममा र आइक्यानको आरटिपी क्वेसनहरू चाहिँ हामीले कभर गर्नेछौँ। र एउटा कुरा अझै, यसको मैले कन्सेप्ट भिडियो बनाइनँ किनकि यसमा कन्सेप्ट एकदमै थोरै छ। जस्ट तपाईँ 5-10 मिनट पढ्नुहुन्छ भने यसको कन्सेप्ट सकिन्छ र मेरो विचारमा लगभग सबै कन्सेप्टहरू म यो क्वेसन पढाउने बेलामा पनि तपाईँलाई कभर गराइदिन्छु है। सो त्यसको लागि चाहिँ टेन्सन लिनु परेन। अब क्वेसनतिर ध्यान दिउँ। यो क्वेसन हो तपाईँको आइक्यानको पास्ट क्वेसन हो। सो पहिला यो क्वेसन गरौँ है त। Adarsh Limited made a decision to sell a business unit on 15th Ashwin 2078 and the criteria to classify the unit as held for sale were met on 1st Kartik 2078. मतलब यो डेटमा चाहिँ non current asset held for sale हुनको लागि चाहिँ कन्डिसन मिट गरेको छ भनेपछि चाहिँ यो डेट हाम्रो कुन डेट भयो, जुन डेटमा एसेटले non current asset held for सेलको criteria condition meet गर्यो। Adarsh Limited accounting year end is 31st Chaitra, ठिक छ। एट फर्स्ट कार्तिक मतलब जुन डेटमा कन्डिसन मिट भएको थियो त्यो डेटमा the carrying amount of the asset and liabilities of the business unit हैन before any depreciation or revaluation adjustment for the year was as follow. मतलब यसमा चाहिँ हामीले डेप्रिसिएसन मतलब यहाँ जुन हामीलाई क्यारिङ अमाउन्ट दिएको छ एसेट र लाइबिलिटिजको, त्यसमा हामीले डेप्रिसिएसन र रिभ्यालुएसनको एडजस्टमेन्ट गरेका छैनौँ। यसको मतलब सिम्पली तपाईँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो क्यारिङ अमाउन्ट त हो, तर बिफोर यो हो भनेपछि हामीले यसलाई कन्सिडर गरेर मतलब गरे पछाडिको जे के भन्छ क्यारिङ अमाउन्ट आउँछ त्यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ अगाडिको अकाउन्टिङको लागि, ठिक छ। अब यो दिएको छ। एडिसनल इन्फर्मेसनमा हेर्नुहोस्, the land and building are held under the revaluation model of NS 16. Property, plant and equipment were last revalued on 31st Chaitra 2077 to rupees 120 million. यो 77कै कुरा गर्दैछ। अनि their market valuation on 1st Kartik 2078 was 124 million and selling cost were estimated at 2.5 million at that date. Residual value was and continues to be expected to be higher than cost. ठिकै छ, यसको मलाई मतलब भएन। सिम्पली तपाईँ के बुझ्नुहोस्, रिभ्यालुएसन मोडलमा एसेटलाई फेयर भ्यालुमा के गरिन्छ, अकाउन्टिङ गरिन्छ, फेयर भ्यालुमा चाहिँ हेल्ड गरिन्छ भने पछाडि यसको फेयर भ्यालु 124 मिलियन हो। सो 124 मिलियन यसको हुन्छ नयाँ क्यारिङ अमाउन्ट, हो कि होइन? नयाँ क्यारिङ अमाउन्ट फेयर भ्यालु हुन्छ। कस्ट टु सेल यसमा एप्लाई हुँदैन। NS 16 तपाईँले पढ्नु भएको छ हैन, कस्ट टु सेल यसमा एप्लाई हुँदैन, फेयर भ्यालुमै एप्लाई हुन्छ। सो यसको नयाँ क्यारिङ अमाउन्ट हुने भयो कति, ल्यान्ड बिल्डिङको 124 मिलियन। त्यसपछि इक्विपमेन्टको बारेमा दिएको छ। Equipment is held under the cost model. अब कस्ट मोडलमा हो भनेपछि चाहिँ 50 माइनस उसको जति डेप्रिसिएसन होला त्यो घटाएर राखिन्छ सिम्पली, होइन? त्यही हो त्यही। भनेपछि the equipment was purchase on 1st Kartik 2076 for rupees 80 million and is being depreciated straight line over a 4 year. 4 वर्षमा चाहिँ डेप्रिसिएसन लगाइन्छ अरे। 80 मिलियनको एसेट किनेको हो फर्स्ट कार्तिक 2076मा and to a zero residual value, यसको स्क्रैप भ्यालु चाहिँ जिरो छ। Its sale value on 1st Kartik, यसको हामीलाई मतलब छैन, सेल भ्यालु कति हो मतलब छैन। किन? किनकि कस्ट मोडल हो। कस्ट मोडलमा हामीले original cost minus accumulated depreciation minus accumulated impair लसमा देखाउँछौँ, हो कि होइन? NS 16मा हामीले पढाएको छौँ। सो 80 मिलियनको छ भनेपछि 80 मिलियन माइनस, या तपाईँ हेर्नुहोस् त, फर्स्ट कार्तिक 2076मा किनेको छ र फर्स्ट कार्तिक 2078मा आएर कन्डिसन मिट भयो भने चाहिँ एक्ज्याक्टली 2 वर्ष भएको छ। त 80 डिभाइड बाई 4 इन्टु 2 गरेपछि 40 मिलियनको उसको डेप्रिसिएसन लागिसक्यो अहिलेसम्ममा, अनि बाँकी 40 भयो। त उसको नयाँ क्यारिङ अमाउन्ट कति आउँछ? 40। यसको 124 होइन फेयर भ्यालु र यसको 40। त्यसपछि ट्रेड रिसिभलको लागि हेर्नु, the trade receivable are recorded at invoice value reduced by any allowance for credit loss recognized at 31st Chaitra 2077. No adjustment to this allowance was necessary on 1st Kartik 2078. कुनै एडजस्टमेन्ट यसमा अलाउ मतलब छँदै छैन, यसमा कुनै अलाउन्सेसको कुनै एडजस्टमेन्ट बाँकी छैन भनेपछि सकिएको। ट्रेड रिसिभेबल 30को छ, 30 नै रहन्छ नयाँ क्यारिङ अमाउन्ट पनि। अब इन्भेन्ट्रीको लागि हेर्नु, the inventories are merchandise purchase for resale and are held at cost, कस्टमा major गरिएको छ। Their market value at 1st Kartik 2078 was 28 million. त मार्केट भ्यालु 28 मिलियनको छ हैन। Associated selling cost would remain at 1.4 million. त मतलब net realizable value 28 million minus 1.4 million गरिसके पछाडि 26.6 मिलियन आउँछ। त हामीलाई 26.6 मिलियन के हो? नेट रियलाइजेबल भ्यालु र कस्ट उसको कति छ? 20 मिलियन। भने पछाडि कस्ट र NRV whichever is lower, त यसको क्यारिङ अमाउन्ट कति आउँछ? इन्भेन्ट्रीको 20 मिलियन नै, किनकि लोवर छ।
त्यसपछि ट्रेड लाइबिलिटीको हामीलाई केही पनि भनेको छैन, सो क्यारिङ अमाउन्ट 26 नै भयो। र it was anticipated at 1st Kartik 2078 that the business unit will be sold for, पुरै बिजनेस युनिट जुन छ यो जम्मा यसलाई हामीले 200 मिलियनमा बेच्छौँ भनेपछि फेयर भ्यालु हामीले चाहिँ फेयर भ्यालु चाहिँ हामीलाई कसको दियो भन्दाखेरि यो पुरै बिजनेस युनिटको, ठिक छ। यो एउटा बिजनेस युनिट हो जसमा चाहिँ यो पाँचवटा एसेट आएको छ, के अरे चारवटा एसेट एउटा लाइबिलिटी छ, ठिक छ। अब क्वेसन हेरौँ के भन्दैछ उसले। क्वेसनमा के भन्दैछ भन्दाखेरि एउटा चाहिँ what is meant by non current asset held for sale, briefly explain based on NFRS। म तपाईँलाई यो क्वेसनमा अलिकता थ्योरी पार्ट पनि थोरै मात्रै भन्छु, धेरै त होइन। के बुझ्नु भन्दाखेरि कुनै पनि एसेटलाई हामीले non current asset held for सेलको रूपमा कति बेला मतलब कति बेला उ गर्छौँ, रिकर्ड गर्छौँ त भन्दाखेरि जब उसको क्यारिङ अमाउन्ट हामीले सेल गरेर रिकभर गर्छौँ, न कि युज गरेर। मतलब सिम्पली बुझ्ने भने अब मैले एसेटलाई बेच्ने पर्पजले राखिसकेँ, त्यसलाई युजबाट निकालिसकेँ होइन, अब त्यसलाई बेचेरै मैले त्यसको क्यारिङ अमाउन्ट रिकभर गर्ने हो, त्यसलाई युज गर्ने होइन भनेपछि चाहिँ मेरो लागि त्यो non current asset held for sale हुन्छ। र केही कन्डिसनहरू हुन्छन् त्यो चाहिँ मिट हुनुपर्छ, जस्तै म्यानेजमेन्टले बेच्नलाई कमिटेड हुनु पर्यो, सेल चाहिँ हाइली प्रोबाबल हुनु पर्यो होइन, त्यस्तो कन्डिसनहरू छ। त त्यो चाहिँ तपाईँले थ्योरिटिकल विषय हो, तपाईँ पढ्न सक्नुहुन्छ है थ्योरिटिकल कुरालाई। अब हामी जाउँ न्युमेरिकलमा। के भन्दैछ, in respect of Adarsh Limited year ended 31st Chaitra 2078 how show the amount to be recognized as non current asset held for sale। कतिलाई मतलब नन करेन्ट एसेट फर के अरे non current asset held for सेललाई कति अमाउन्टमा देखाउने त भन्ने कुरा हामीलाई सोधिरहेछ र इम्पेयरमेन्ट चार्ज कति हुन्छ भन्ने कुरा, इम्पेयरमेन्ट लस पनि कति हुन्छ भन्ने कुरा हामीलाई सोधिरहेको छ। एकदम इजी छ। पहिला हामीले अब बुझ्नु के पर्यो भन्दाखेरि फर्स्टचोटि सुन्नु है, फर्स्टचोटि जब हामीले नन करेन्ट एसेटलाई हेल्ड फर सेलको रूपमा छुट्याउँछौँ नि त त्यसलाई मेजर केमा गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसलाई केमा मेजर गरिन्छ त, measured at lower of है, हामीले बुझ्नु पर्यो lower of carrying amount or fair value less cost to sell। यो दुईटा मध्ये जुन लोवर हुन्छ त्यसमा हामीले non current asset held for सेललाई चाहिँ देखाउनु पर्ने हुन्छ। भने पछाडि यो क्वेसनमा हामीलाई पहिला क्यारिङ अमाउन्ट चाहियो, त्यसपछि fair value less cost to sale चाहियो। त क्यारिङ अमाउन्ट त मैले तपाईँलाई भनि नै हालेँ कि उसको 140 24, उसको 40, बाद बाँकीको जस्तोको त्यस्तै ट्रेड पेबल घटाएपछि चाहिँ हामीसँग नेटमा चाहिँ 188 मिलियन आयो र यसको चाहिँ फेयर भ्यालु कति थियो 200 मिलियन। भनेपछि त फेयर भ्यालु मतलब क्यारिङ अमाउन्ट कति छ 188 million, fair value less cost to sale कति हो 200 मिलियन। भने पछाडि fair value less cost to sale higher छ, fair value less cost to sale higher छ। त यो हायर भएको केसमा हामीले किनकि लोवरमा देखाउनु पर्छ भनेको छ नि त, लोवरमा देखाउनु भनेको 188 मिलियनमै के गर्नु पर्यो, 188 मिलियनमै के गर्नु पर्यो, एसेटलाई देखाउनु पर्यो। भनेपछि क्यारिङ अमाउन्टमै देखायो भने चाहिँ हाम्रो के आएन त, इम्पेयरमेन्ट आएन। तर यसको फेयर भ्यालु के हुन्थ्यो, यदि कम हुन्थ्यो 188 भन्दा कम हुन्थ्यो भने जति बाँकी हुन्थ्यो नि, मानौ यो केसमा यसको फेयर भ्यालु 180 मिलियन भएको भए हाम्रो इम्पेयरमेन्ट लस आउँथ्यो कतिको, 188 माइनस 180 मिलियन गरिकन 8 मिलियनको लस आउँथ्यो। तर किनकि यहाँ क्यारिङ अमाउन्ट बढी छ, के अरे कम छ, सरी क्यारिङ अमाउन्ट कम छ, त हामीले लोवरमा भनेपछि क्यारिङ अमाउन्टमै बुक गर्ने भयौँ र फेयर भ्यालु के अरे इम्पेयरमेन्ट लस चाहिँ आएन भन्ने कुरा बुझ्न पर्यो, ठिक छ। सो क्यारिङ अमाउन्टमा के भन्छ, क्यारिङ अमाउन्ट यसको हायर हो, त्यही भएर चाहिँ इम्पेयरमेन्ट लस आएन। यो कुरा त हामीले बुझ्यौँ। अब हेर्नुहोस्, अब हामीले के बुझ्न पर्यो, किनकि मलाई भन्नुहोस् त यो पाँचवटा हामीलाई के सोधेको छ, इम्पेयरमेन्ट लस त आएन, तर यिनीहरूलाई हामीले non current asset held for सेलको रूपमा युज गर्नु छ भने पछाडि हाम्रो NFRS 5 को स्कोपमा त यो दुईवटा एसेट मात्रै पर्छ, यो दुईवटा एसेट मात्रै पर्छ, यो तिनवटा एसेट त out of the scope of NFRS 5 हो कि होइन? भने पछाडि कि यो तिनवटा एसेटलाई पनि हामीले non current asset held for सेलमा देखाउने हो त? होइन नि, होइन। भनेपछि ल्यान्ड एन्ड बिल्डिङ र इक्विपमेन्टलाई मात्रै के गर्नु पर्यो, देखाउनु पर्यो। सो 124 मिलियनको के छ, फेयर भ्यालु छ। अब जब हामीले ल्यान्ड एन्ड बिल्डिङलाई non current asset held for सेलमा देखाउँछौँ, यो त हामीले के को लागि मात्रै यो 124 मिलियन कन्सिडर गरे हो, किनकि हामीलाई इम्पेयरमेन्ट निकाल्नु पर्ने थियो, मतलब नयाँ क्यारिङ अमाउन्ट निकाल्नु पर्ने थियो, त्यो भएर 124 मिलियन कन्सिडर गरेँ। किनकि अब मैले यसलाई non current asset held for सेलको रूपमा युज गर्छु, त्यही भएर यसलाई म फेरि के गर्छु, अब क्यारिङ अमाउन्ट र फेयर भ्यालु लेस कस्ट टु सेलसँग कम्पेयर गर्छु। भनेपछि क्यारिङ अमाउन्ट त अब नयाँवाला 124 मिलियन हो, तर fair value less cost to sale निकाल्ने बेलामा 124 मिलियन माइनस हो, यहाँ जुन उसको भनेको थियो नि कि selling cost were estimated at 2.5 million भनेपछि त यसलाई त कन्सिडर गर्नु पऱ्यो नि त 2.5 मिलियनलाई। भनेपछि 121.5 मिलियन मात्रै कहाँ देखिन्छ? Non current asset held for सेलमा देखिन्छ। हो, बुझ्नुभयो नि होइन र? त्यस पछाडि इक्विपमेन्टको त कति छ? कति छ? 40। भनेपछि यसको त 40 देख्नुभयो। भनेपछि जम्मा नन करेन्ट एसेट कतिको देखिन्छ? 161.50 मिलियनको, के अरे 161.50 मिलियनको चाहिँ हाम्रो non current asset held for सेलको चाहिँ देखिन्छ। र बाँकी जुन एसेटहरू छन् ट्रेड रिसिभेबल, इन्भेन्ट्रिज र लाइबिलिटिज ट्रेड पेबल, यिनीहरू चाहिँ हाम्रो के छ त एनएफआरएसको स्कोपभन्दा बाहिरको छ, यिनीहरूलाई हामीले कन्सिडर गर्नु भएन। ठिक छ। सो यो क्वेसन आइक्यानको पास्ट क्वेसन हो। सो प्लिज यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला है त। ओके, ल अब हेरौँ हामी क्वेसन नम्बर 2 होइन, 2 इजी, धेरै इजी क्वेसन छ। क्वेसन नम्बर 3 हेरौँ, क्वेसन नम्बर 3 हेरौँ है त। PK Limited had sugar and textile business, उसको दुईवटा बिजनेस छ अरे। However, halfway through the year ended 31 December 2010, the textile business was closed and assets sold off. अब टेक्सटाइल र सुगर बिजनेस छ, मतलब सुगर बिजनेस हो र टेक्सटाइल बिजनेस हो, जसमध्ये टेक्सटाइल बिजनेस चाहिँ के भयो? क्लोज भयो र उसको एसेट चाहिँ बेच्यो अरे, जसमा लस भएको छ कति भन्दाखेरि चाहिँ 76,000 अनि रिडन्डेन्सी कस्ट भएको छ 37,000को। ठिक छ। त्यसपछि the director recognized the continuing sugar business at a cost of 98,000 होइन, मतलब डाइरेक्टरले चाहिँ रिअर्गनाइज्ड भनेको छ, मतलब फेरि पनि उसलाई चाहिँ अर्गनाइज्ड गर्यो राम्रोसँग सुगर बिजनेसलाई कतिमा भन्दाखेरि 98,000को खर्चमा। डाइरेक्टरले यसलाई चाहिँ एक्सेप्सनल आइटम भनेर कन्सिडर गरेको छ 98,000लाई। In addition to this cost the following operation results have been summarized. अनि हामीलाई चाहिँ सुगर र टेक्सटाइल बिजनेसको डाटा दिएको छ, जसमा revenue, cost of sales, distribution expense र एडमिनिस्ट्रेटिभ एक्सपेन्स छ, फाइनेन्स कस्ट र ट्याक्स भनेर दिएको छ। सिम्पल, हामीलाई इन्कम स्टेटमेन्ट बनाउन भनेको छ, हामीलाई इन्कम स्टेटमेन्ट बनाउन भनेको छ। एकदम इजी छ, हेर्नुहोस् है तपाईँले, किनकि टेक्सटाइल बिजनेस त के भइसक्यो? बेचिसक्यो। त हामीलाई कसको मात्रै इन्कम स्टेटमेन्ट बनाउनु पर्यो? सुगर बिजनेसको मात्रै। सुगर बिजनेसको बनायो भने revenue minus cost of sales, gross profit minus distribution expense minus administrative expense र minus exceptional item reorganized expenses, हो कि होइन? किनकि यो पनि खर्च इन्कर गरेको छ। सो यति घटाइसके पछाडि हामीसँग के आउँछ? अपरेटिङ प्रफिट माइनस के गर्ने? फाइनेन्स कस्ट होइन र? त्यसपछि आउँछ प्रफिट बिफोर ट्याक्स, घटाइदिने यहाँबाट 31,000 ट्याक्सको। त्यसपछि आउँछ हामीसँग प्रफिट आफ्टर ट्याक्स, र प्रफिट आफ्टर ट्याक्स आइसके पछाडि अब यसमा हामीले जोड्न अथवा घटाउनु पर्ने हुन्छ कि डिसकन्टिन्युड अपरेसन, जुन यो डिसकन्टिन्युड यो टेक्सटाइल बिजनेसलाई हामीले त बन्द गऱ्यौँ र बेच्यौँ नि त, भनेपछि यो हाम्रो लागि चाहिँ डिसकन्टिन्युड अपरेसन भयो। सो डिसकन्टिन्युड अपरेसनबाट प्रफिट भएको छ भने जोड्ने, लस भएको छ भने घटाउने। भनेपछि यसमा हामीलाई कतिको लस भएको छ हेर्नुहोस् त, 76,000 प्लस 37,000, त्यसरी निकाल्ने हो, त्यसरी निकाल्ने हो होइन, हामीले कसरी निकाल्नु पर्यो? यसको सुरुदेखि त रेभेन्यू कति छ? 320 माइनस 150 कस्ट के अरे ग्रस प्रफिट आउँछ, माइनस डिस्ट्रिब्युसन माइनस यो अपरेटिङ लस आउँछ। अपरेटिङ लसमा फेरि हामीले चाहिँ 76,000 र 37,000 जोड्नु पर्यो। जे लस आउँछ टोटल लस, त्यसलाई हामीले भन्छौँ लस फ्रम डिसकन्टिन्युड अपरेसन हो। त्यो लसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ घटाउनु पर्यो र लस फर the period हाम्रो आउँछ 1,39,000। ठिक छ। सो प्रफिट आफ्टर ट्याक्स आइसके पछाडि डिसकन्टिन्युड अपरेसनको रिजल्ट जे आउँछ हो त्यो रिजल्टलाई हामीले कन्टिन्युड अपरेसनमा के गर्नुपर्ने हुन्छ? जोड्नु अथवा घटाउनु पर्ने हुन्छ अवस्था देखेर। प्रफिट भएको छ भने जोड्नुपर्ने हुन्छ, लस भएको छ भने घटाउनु पर्ने हुन्छ। ठिक छ। सो यो पनि एकदम इजी क्वेसन छ, फटाक से हेर्नु सकिन्छ। क्वेसन नम्बर 5 हेरौँ, यो बरु राम्रो क्वेसन छ। Rohit Limited and Kohli Limited are engaged in similar nature of business. Due to this, 1/1/2022, both of them mutually agreed that it would be in the best interest of both of them that Kohli Limited to be acquired by Rohit Limited. A acquisition भइरहेछ। 1 January 2022 मा the acquired entity Kohli Limited however is itself a holding entity with two wholly owned subsidiaries, Rahul and Dhawan. अच्छा, कोहली लिमिटेडको पनि आफै दुईटा सब्सिडी छ अरे हैन, राहुल एन्ड धवन, जसमध्ये धवनको बारेमा हामीलाई जानकारी दिँदैछ। Dhawan is however acquired exclusively with a view to resale. ए यसलाई किनेकै रहेछ के को लागि मात्रै? बेच्नको लागि। And meets the criteria for classification as held for sale. ठिकै छ, कन्डिसन पनि मिट भयो। Rohit Limited's year end is 32 December 2022. अब हेर्नुहोस्, यसको डाटा हामीलाई दिँदैछ। On 1 January 2022 the following information is relevant. The identifiable liabilities of Dhawan have a fair value of 10 lakh. Liabilities चाहिँ धवनको 10 लाखको छ। एक्वायर्ड एसेट चाहिँ फेयर भ्यालु 20 लाखको छ।
एक्सपेक्टेड कस्ट अफ सेलिङ चाहिँ 1 लाख रुपियाँ रहेछ, ठिक छ। त्यसपछि क्लोजिङको दियो, त यो चाहिँ 1 जनवरी मतलब एक्विजिसन डेटको, अनि यो चाहिँ इयर इन्डको डेटको। त पहिला एक्विजिसनको हेरौँ। एक्विजिसन डेटमा किनकि यो रिसेल पर्पजको लागि किन हो, यसलाई केमा फेयर मेजर गर्नु पर्यो? Fair value less cost to सेलमा मेजर गर्नु पर्यो। हामीले यही पढाएको छौँ नि, होइन र? सो पहिला एसेट कतिको? 20को, ठिक छ, माइनस सेलिङ कस्ट कतिको छ? 1 लाखको छ भनेपछि एसेट आयो हाम्रो 19को। त्यसपछि लाइबिलिटिज हाम्रो कतिको छ? 10 लाखको। घटाएपछि फेयर भ्यालु मतलब net fair value less cost to sale कति आउँछ? 9 मिलियनको। यो कुन डेटमा हो? एक्विजिसन डेटमा। त्यस पछाडि फेरि हामीलाई इयर इन्ड डेटको दिँदैछ। एसेटको फेरि कति? 15, लाइबिलिटिजको फेयर भ्यालु कति? 6, र सेलिङ कस्ट अझै पनि 1 लाख नै रहन्छ। भनेपछि अब चाहिँ एसेट कतिको छ? 15, 15 माइनस 1 गरेपछि चाहिँ 14, ठिक छ, 14 माइनस लाइबिलिटी कति अब भयो? 6 लाखको, त माइनस 6 गरेपछि चाहिँ 8 लाखको चाहिँ हाम्रो के देखिन्छ? Net fair value less cost to sale. कुन डेटमा? क्लोजिङ डेटमा, रिपोर्टिङ डेटमा। भने पछाडि हामीलाई कम्पेयर गर्नु पर्यो, सुरुमा कति थियो? 9 लाखको, रिपोर्टिङ डेटमा कति आयो? 8 लाखको। भने पछाडि 1 लाखको त के भइरहेछ भन्दाखेरि हाम्रो रिडक्सन भयो नि त, 1 लाखको फेयर भ्यालुमा रिडक्सन आयो। भने पछाडि यो 1 लाखलाई हामीले के गर्नुपर्ने हुन्छ? प्रफिट र लसमा ट्रान्सफर गर्नुपर्छ as a loss from discontinued operation. जसरी हामीले यहाँ क्वेसन नम्बर 3मा गरेको थियौँ नि, लस अन डिसकन्टिन्युड अपरेसन हो भनेपछि हामीले यहाँ पनि ठ्याक्कै के गर्नुपर्ने हुन्छ, किनकि यो पुरै बिजनेस नै रिसेल पर्पजको लागि राखेको हो, यो डिसकन्टिन्युड अपरेसन भयो र हामीले स्टेटमेन्ट अफ प्रफिट र लसमा उता जस्तै यहाँ पनि के गर्नुपर्छ? लस फ्रम डिसकन्टिन्युड अपरेसन चाहिँ 1 लाख रुपियाँ बराबरको देखाउनु पर्ने हुन्छ। ठिक छ कुराकानी? ओके, अब हेर्नुहोस् question number 6। Dillu is an entity which prepares financial statement to 30 September each year. Each year the financial statement are authorized for issue on यति during the year ended 31st September यति। The simple कुरा छ, केही पनि छैन यसमा। अन जुलाई 2013, अब यो डेटमा हेर्नुहोस्, अन 1 जुलाई 2013 डिल्लुले चाहिँ आफ्नो ट्रेड एन्ड एसेट्सलाई चाहिँ बेच्ने प्लान गर्छ अरे, जुन चाहिँ पहिले धेरै पहिला किनेको थियो होइन। अनि हामीले चाहिँ यस्तो यस्तो क्यारिङ भ्यालु दिएको रहेछ, हामीलाई यो क्यारिङ भ्यालु दिएको रहेछ। गुडविल 10 मिलियनको, property plant equipment, patent and trademark, inventory, trade receivable भनेर टोटल जम्मा क्यारिङ अमाउन्ट छ 63 मिलियनको, ठिक छ। Dillu offered the business for sale at a price of 46.5 million which was considered to be reasonably achievable, मतलब यतिमा चाहिँ बेच्न सकिन्छ भनेर भन्दैछ। र Dillu estimated that the direct cost of selling the business would be 5 lakh भनेपछि 46.5 million minus 0.5 million गरेपछि चाहिँ fair value less cost to sale कति आउँछ? 46 मिलियन र क्यारिङ अमाउन्ट कति छ? 63 मिलियन भनेपछि क्यारिङ अमाउन्ट त बढी छ, fair value less cost to sale कम छ। त हामीले lower of fair value less cost to sale and carrying amount यसमा रेकर्ड गर्नुपर्ने हुन्छ non current asset held for सेललाई। भनेपछि यहाँ त fair value less cost to sale कम छ त यसमा रेकर्ड गर्ने हो। सो बाँकी जति कम आयो त्यसलाई हामीले इम्पेयरमेन्ट लस भनेर के गर्ने हो? बुक गर्ने हो। इम्पेयरमेन्ट लस भनेर बुक गर्ने हो। त्यो इम्पेयरमेन्ट लसलाई के ट्रिटमेन्ट हुन्छ त्यो म अब देखाउँछु। यति भयो। This estimate have not change since 1 July 2013 and Dillu estimate that the business will be sold by 31 March 2014, मतलब 12 महिनाको भित्रमा चाहिँ बेचिन्छ अरे भनेर भन्दैछ। None of the assets of the business had suffered obvious impairment at 1 June 2013, कुनै पनि इम्पेयरमेन्ट भएको थिएन सुरुमा। At that date the inventories and trade receivable of the business were already stated at no more than their recoverable amount. सुरुमै तिनीहरूलाई चाहिँ मतलब के गरिएको छ भन्दाखेरि कस्टमै रेकर्ड गरिएको छ, ठिक छ। भने पछाडि अब हेर्नुहोस् यो क्वेसनमा के छ भन्दाखेरि तपाईँलाई 63 मिलियनको के रहेछ carrying amount, fair value less cost to sale कति रहेछ? 46 मिलियन भनेपछि इम्पेयरमेन्ट त आउने भयो। इम्पेयरमेन्ट कतिको? 63 माइनस 46 मिलियन भनेपछि चाहिँ कति आउँछ भन्नुहोस्? 63 माइनस 46 मिलियन गरेपछि 17 मिलियनको के आउँछ? इम्पेयरमेन्ट लस। यो इम्पेयरमेन्ट लसलाई हो तपाईँ एनएस 36 पढ्दाखेरि पनि पढ्नु भएको होला कि सर यदि गुडविल हो भने हामीले गुडविलको अमाउन्ट जति केबाट राइटअप गर्नुपर्ने हुन्छ यो इम्पेयरमेन्ट लसलाई? गुडविलबाट। त्यसपछि यदि कुनै बाँकी छ भने नन करेन्ट एसेटमा तिनीहरूको क्यारिङ अमाउन्टको रेसियोमा हामीले के गर्छौँ? क्यारिङ अमाउन्टको रेसियोमा के गर्छौँ? एलोकेट गर्छौँ भनेर पढायो नि त हामीले। भनेपछि 17 मिलियनको इम्पेयरमेन्ट लस हो भनेपछि गुडविल चाहिँ 10 मिलियनको छ त हामीले गुडविललाई चाहिँ कतिसम्म एक्सटेन्ड गर्न मिल्यो? 10 मिलियनसम्म कम गर्न मिल्यो। त रिमेनिङ हाम्रो कति आउँछ? 7 मिलियनको इम्पेयरमेन्ट लस रिमेनिङ हो। यो 7 मिलियनको इम्पेयरमेन्ट लसलाई हामीले हेर्नुहोस् त, नन करेन्ट एसेट कुन कुन हो त? Property plant and equipment, patent and trademark, यो दुईवटा त करेन्ट एसेट हो, यो दुईवटा त करेन्ट एसेट हो। करेन्ट एसेटमा त इम्पेयरमेन्ट लस बुक हुँदैन। भने पछाडि नन करेन्ट एसेटमा 20:8को रेसियोमा के गर्नु पर्यो? बाँडिदिनु पर्यो। भने पछाडि मैले पिपिईमा र प्याटेन्टमा के गर्नु पर्यो? बाँड्नु पर्यो। त 7 मिलियनको छ इन्टु 20 छ क्यारिङ अमाउन्ट पिपीको डिभाइड बाई जम्मा कति टोटल 28, यसरी बाँड्नु पर्यो। हेर्नुहोस् है कति आउँछ पिपीको लागि, 7 इन्टु 28 के अरे 7 इन्टु 20 बाई 28 गरेपछि 5 आउँछ यसको लागि। अनि यसको लागि चाहिँ कति आउँछ? 7 इन्टु 8 डिभाइड बाई 28 भनेपछि यसको लागि आउँछ 2, होइन त? सो यसरी हाम्रो इम्पेयरमेन्ट लस एलोकेट गरिसके पछाडि हामीले के गर्नु पर्यो? नयाँ क्यारिङ अमाउन्ट निकाल्नु पर्यो, नयाँ क्यारिङ अमाउन्ट निकाल्नु पर्यो। त नयाँ क्यारिङ अमाउन्ट निकाल्ने बेलामा गुडविल त निल हुन्छ, किन? गुडविल हामीले 10को 10 यहाँ राइट अफ गरिसक्यौँ। त्यसपछि पिपिई हाम्रो कतिको छ यहाँ हेर्नुहोस् त, 5को, जसमा इम्पेयरमेन्ट लस कति चार्ज भयो? 5 के अरे 20को छ, त 5 चार्ज भयो भनेपछि यो कति बच्ने भयो? 15। त्यसै गरिकन प्याटेन्ट हाम्रो कति बच्छ यहाँ 8 छ, 2 चार्ज भयो त 6, र ट्रेड रिसिभेबल जति इन्भेन्ट्री जति छ त्यति नै आउने भयो यहाँ 10को 10 होइन कि 15, 15, अनि ट्रेड रिसिभेबल जति छ त्यति नै आउने भयो यहाँ 10को 10। सो टोटल हाम्रो जति आउँछ त्यति हामीले चाहिँ के गर्नु पर्यो? रिकर्ड गरिदिनु पर्यो। सक्यो कुराकानी, यति नै यहाँ लेखिएको छ, ठिक छ कुरा? ओके। अब एउटा यो क्वेसन, क्वेसन नम्बर 7 धेरै राम्रो क्वेसन छ, किनकि यसमा रिभर्सलको पनि कन्सेप्ट छ, रिभर्सलको पनि कन्सेप्ट हो। म यो तपाईँलाई बुझाउँछु, हेर्नु होला है त। यो रिभर्सलको क्वेसन हो र यो जुन क्वेसन छ त्यो चेन्ज इन प्लानको क्वेसन हो। यो दुईवटा चाहिँ अब राम्रोसँग बुझ्नुहोस् है तपाईँ। यसलाई फटाफट हेरौँ। यो सिम्पली बुझ्नुहोस्, यो हामीलाई क्यारिङ अमाउन्ट दिएको छ एसेट एन्ड लाइबिलिटिजहरूको, डेट हेरौँला हामीले पछि। अनि यतातिर चाहिँ 1 अक्टोबरमा हामीलाई fair value less cost to sale दिएको छ 28 मिलियनको, एसेटको क्यारिङ अमाउन्ट यहाँ दिएको छ, fair value less cost to sale दिएको छ, ठिक छ। त यहाँ हेर्नुहोस् हामीलाई के भनेको छ, compute the carrying amount of goodwill and property plant and equipment of the business component on 1 October 2011 immediately after classification as held for sale. त हामीले के बुझ्यौँ, classification as held for sale भएपछि carrying amount or fair value less cost to sale त्यसमा मेजर गरिन्छ, र यदि डिफ्रेन्स आयो भने, मतलब यदि fair value less cost to sale कम आयो भने हामीले इम्पेयरमेन्ट लस बुक गर्नुपर्ने हुन्छ। र इम्पेयरमेन्ट लस आयो भने सबभन्दा पहिला हामीले गुडविलबाट कम गर्छौँ, त्यसपछि नन करेन्ट एसेटहरूमा त्यसको क्यारिङ अमाउन्टको रेसियोमा हामीले एलोकेट गर्छौँ, त्यो कुरा परेको छ। त पहिला निकालौँ, हेरौँ तपाईँ यो क्वेसन हेर्नु होला है, क्वेसन नम्बर 7। सो यसमा हेर्नुहोस् त, हामीलाई क्यारिङ अमाउन्ट, पहिला क्यारिङ अमाउन्ट कति छ, म ब्ल्याक पेन युज गर्छु, सरी। क्यारिङ अमाउन्ट हेर्नुहोस् है, क्यारिङ अमाउन्ट हामीलाई दिएको छ कति भन्दाखेरि चाहिँ तपाईँको 10 मिलियनको हिसाबले हेर्ने हो भने 10 million, 10 million plus 25 million plus 5 million जम्मा छ यो 40 मिलियनको, ठिक छ। 40 मिलियनको हामीलाई चाहिँ क्यारिङ अमाउन्ट दिएको रहेछ। त्यसपछि fair value less cost to sale दिएको छ कति, 28 मिलियनको, होइन। त 28 मिलियनको हामीलाई fair value less cost to sale दिएको भनेपछि इम्पेयरमेन्ट लस आउने भयो, किनकि fair value less cost to sale कम छ। त इम्पेयरमेन्ट लस कतिको आउँछ, 40 माइनस 28 गरिकन 12 मिलियनको के आउने भयो, इम्पेयरमेन्ट लस आउने भयो। त हामीले के बुझाएको छौँ कि पहिला केबाट कम गरिन्छ, गुडविलबाट। त गुडविल कतिको हेर्नुहोस् त, 10 मिलियनको। गुडविल कतिको हो, 10 मिलियनको। त मानौ यहाँबाट मैले 10 मिलियनको कम गरिदिएँ, ठिक छ। त 2 मिलियन बाँकी बच्यो, 2 मिलियन बाँकी बच्यो। यो रिमेनिङ इम्पेयरमेन्ट लसलाई मैले केबाट कम गर्नु पर्यो, रिमेनिङ नन करेन्ट एसेटबाट। त यहाँ हेर्नुहुन्छ भने गुडविल त सक्यो, अब रिमेनिङ नन करेन्ट एसेट एउटा मात्रै रहेछ, property plant and equipment. Property plant and equipment भनेपछि यसबाट मैले कम गर्नु पर्यो। त 25 मिलियनको छ, त 2 मिलियन यसबाट म के गरिदिन्छु, कम गरिदिन्छु। भनेपछि यसको भ्यालु अब रिभाइज क्यारिङ अमाउन्ट कति आउने भयो, 23 मिलियनको, किनकि 25बाट मैले 2 मिलियन घटाइदिएँ, ठिक छ। त अब नयाँ भ्यालु, नयाँ के अरे उसले हामीलाई क्यारिङ अमाउन्ट निकालेर भनेको छ नि त। त गुडविलको क्यारिङ अमाउन्ट निल आउँछ होइन र, र उसको पिपिईको कति आउँछ भन्नुहोस्, 23 मिलियन, 23 मिलियन। र यो जुन नेट करेन्ट एसेट छ, नेट करेन्ट एसेट त्यसको त सेम रहन्छ, 5को 5 5को 5 भनेपछि जम्मा एसेट अब कतिको देखिन्छ, 28 मिलियनको देखिन्छ, ठिक छ, नयाँ क्यारिङ अमाउन्ट। अच्छा, अब हेर्नुहोस् फेरि पनि है, उसले के भन्दैछ अब हेर्नुहोस्, दोस्रो नम्बरको question, compute the carrying amount. ए फेरि पनि क्यारिङ अमाउन्टै निकाल्नु छ, तर डेट फरक छ। यो कुन डेटको थियो, जुन डेटमा एसेटलाई classified as held for sale गरे हो।
तर यो डेट कहिलेको छ त? यो डेट कहिलेको हो भन्दाखेरि चाहिँ यो डेट इयर इन्डको डेट हो। इयर इन्डमा हामीलाई फेरि क्यारिङ अमाउन्ट निकाल्न भन्यो, तर यो डेटमा त फेयर भ्यालु हामीलाई चेन्ज हुनसक्छ नि त। यो त क्लासिफाइड एज हेल्ड फर सेलको डेट थियो। यो डेटमा हाम्रो फेयर भ्यालु चेन्ज भयो भने के गर्ने? हेर्नुहोस्, यो डेटमा हामीलाई फेयर भ्यालु कति छ भन्दाखेरि 31 मिलियनको भनेपछि त फेयर भ्यालु बढेको रहेछ। बढेको केसमा त हामीले रिभर्स गर्नुपर्ने हुन्छ। रिभर्स गर्दा कति रिभर्स गर्ने भन्ने कुरा हेर्नुहोस् है। अब रिभर्स गर्दा कति रिभर्स गर्ने? सो हाम्रो गुडविल त निल छ, पिपी हाम्रो 23 million, non current asset कति छ? 5 मिलियनको नेट करेन्ट एसेट। नेट करेन्ट एसेट भनेपछि अब यसको नयाँ फेयर भ्यालु कति छ? 31 मिलियनको, 31 मिलियनको। यसको मतलब सर मलाई फेयर भ्यालु गेन कति आयो? फेयर भ्यालु गेन कति आयो त? 31 million minus 28 million is equal to 3 मिलियनको के आयो त? फेयर भ्यालु गेन आयो। तर के हामीले 3 मिलियनले चाहिँ इम्पेयरमेन्ट लसलाई रिभर्स गर्न सक्छौँ त? के इम्पेयरमेन्ट लसलाई हामीले 3 मिलियनले चाहिँ रिभर्स गर्न सक्छौँ त? रिभर्स गर्न सक्छौँ त? होइन, होइन। किन भन्नुहोस्? किनकि सर गुडविल एकचोटि निल भइसके पछाडि यसलाई के गर्न मिल्दैन? रिभर्स गर्न मिल्दैन। गुडविललाई रिभर्स गर्न मिल्दैन। ठिक छ कुरा? गुडविललाई के गर्न मिल्दैन? रिभर्स गर्न मिल्दैन। यो पर्मिट नै छैन एनएसमा। ठिक छ। त्यस पछाडि सर बच्चो कुन त? नेट करेन्ट एसेट त हाम्रो एनएफआरएस 5को स्कोपमै छैन। नेट करेन्ट एसेट हाम्रो स्कोपको एनएफआरएस 5को स्कोपमै छैन, त यसमा लस के अरे इम्पेयरमेन्ट लसलाई रिभर्स गर्ने कुरै आएन। भनेपछि कुनमा मात्रै गर्न पाइयो त भन्दाखेरि पिपीमा मात्रै गर्न पाइयो सर। भनेपछि इम्पेयरमेन्ट लस मैले जब बुक गराएको थिएँ, त्यति बेला मैले घटाएको थिएँ। इम्पेयरमेन्ट लस अब रिभर्स गर्छु भने त्यसमा जोड्न पऱ्यो। So 23 million plus 3 million is equal to 26 million मैले लेख्नु पऱ्यो। हो? होइन, यो गलत हुन्छ। यसरी हामीले 3 मिलियन नै लस रिभर्स गर्न मिल्दैन। किन भन्नुहोस्? किनकि हामीले एउटा कुरा के ध्यान दिनुपर्छ कि लस रिभर्स गर्दा, इम्पेयरमेन्ट लस रिभर्स गर्दा है, उसको जुन ओरिजिनल क्यारिङ अमाउन्ट थियो नि, ओरिजिनल क्यारिङ अमाउन्ट हो, त्योभन्दा चाहिँ बढी हुनु भएन। त्योभन्दा के हुनु भएन? बढी हुनु भएन। यो चाहिँ हामीले याद राख्नुपर्ने कुरा हुन्छ। भनेपछि उसको ओरिजिनल क्यारिङ अमाउन्ट कति थियो त? मानौ उसमा इम्पेयरमेन्ट लस नगरेको भए उसको क्यारिङ अमाउन्ट कति नै हुन्थ्यो? 25 मिलियनको हुन्थ्यो, होइन र? भने पछाडि हामीले म्याक्सिमम् कति रिभर्स गर्न मात्रै पायौँ त भन्दाखेरि 2 मिलियन मात्रै रिभर्स गर्न पायौँ। त्यही भएर एसेटलाई हामीले के गर्छौँ? फेरि पनि 2 मिलियनको रिभर्स गरेर 23 मिलियन छ प्लस 2 मिलियन मात्रै रिभर्स गरिकन फेरि उसको ओरिजिनल क्यारिङ अमाउन्टमा हामीले के गर्छौँ? एसेटलाई बुक गरिदिन्छौँ। ठिक छ कुराकानी? सो नयाँ क्यारिङ अमाउन्ट सोध्यो भने गुडविलको त निल नै रहन्छ, किनकि गुडविलमा रिभर्सल अलाउड छैन। पिपीको 25 हुन्छ, एनसिएको कति हुन्छ? 5, होइन? नन नेट करेन्ट एसेटको कति हुन्छ? मतलब यसलाई हामीले कति गर्यौँ? 25। र नेट करेन्ट एसेट हाम्रो कतिको देखिन्छ? 5 मिलियनको देखिन्छ। ठिक छ, ओके। सो यो पनि हाम्रो सक्यो। अब एउटा लास्ट क्वेसन हेरिहालौँ, क्वेसन नम्बर 8 है। क्वेसन नम्बर 8मा हेर्नुहोस् त, On 30 June 2014, ABC Limited classified an item of property, plant and equipment as being held for sale, मतलब क्लासिफाई गरिसक्यो, when its carrying amount was rupees 240 million, जब उसको क्यारिङ अमाउन्ट चाहिँ 240 थियो अरे। अनि fair value less cost to sell 225 million and the estimated cost to sell, selling cost दिएको छ 5 million. The asset had been purchased for a cost of 300 million. अब यो जुन एसेटलाई क्लासिफाई गरेको छ हेल्ड फर सेलमा, त्यसलाई चाहिँ 300 मिलियनमा किनेको थियो। कहिले त भन्दाखेरि चाहिँ कहिले त? 1 जुलाई 2012मा। र कहिले आएर हाम्रो चेन्ज हुँदैछ? 30 जुन 2014मा। ठिकै छ। सो म यहाँ लेखि नै हाल्छु यो जानकारी, होइन, यो जानकारी लेखि नै हाल्छु म कि 30 जुनमा के भइरहेछ भन्दाखेरि 30 जुनमा क्लासिफाई गर्यो। ठिक छ। 30 जुनमा, 30 जुनमा चाहिँ 30 जुन 2014मा के हुँदैछ? क्लासिफाई हुँदैछ। ठिक छ। किनेको थियो कहिले? 1 जुलाई 2012मा। 1 जुलाई पर्चेज गरेको छ कहिले भन्दाखेरि 1 जुलाई 2012मा। ठिक छ। कतिमा? 300 मिलियनमा। लाइफ छ उसको 10 वर्ष, लाइफ छ उसको 10 वर्ष। ठिक छ। अब हेर्नुहोस्, ABC failed to sell the asset. ओ, एबिसीले जुन एसेटलाई क्लासिफाई गराएको थियो नि, हो, त्यो एसेटलाई चाहिँ उसले बेच्न सकेन अरे। कहिले? 30 जुन 2015मा, मतलब बेच्न सकेन। त्यही भएर चाहिँ 31 जुन 2015मा, यहाँ चाहिँ 2014को 2014मा क्लासिफाई गरेको थियो। सो यो डेटमा उसले के गर्यो त? ओरिजिनल डिसिजनलाई रिभर्स गर्यो। मतलब पहिला नन करेन्ट एसेट चाहिँ हेल्ड फर सेलको लागि क्लासिफाई गरिसकेको थियो, अब चाहिँ त्यसले डिसिजनलाई रिभर्स गर्यो। At 30 June 2015 the asset had, जुन डेटमा चाहिँ रिभर्सल गर्यो त्यो डेटमा चाहिँ उसको फेयर भ्यालु थियो 230 मिलियनको र एस्टिमेटेड कस्ट थियो 5 मिलियनको। त्यसपछि ABC estimated that annual cash flows from the asset would be, annual cash flow किन दिएको छ? रिकभरेबल अमाउन्ट निकाल्नलाई for the remaining useful life of the asset, जति बाँकी छ त्यतिमा चाहिँ उसले 50 मिलियन प्रत्येक एनम पर एनम चाहिँ उसले एनुअल क्यास फ्लो गर्न सक्छ त्यो एसेटले। एबिसी लिमिटेडले चाहिँ डिस्काउन्ट रेट हामीलाई दिएको छ 12%, ठिक छ। In accordance with the requirement of the International Financial Reporting Standard, discuss how the asset should be accounted for in ABC financial statement for the year ended 30 June 2014 and 2015। दुईटै डेटको हामीलाई निकाल्न भनेको छ। भेरी इजी, हेर्नुहोस् 31 जुनमा त एकदमै इजी छ। हामीलाई क्यारिङ अमाउन्ट कति दिएको छ? क्यारिङ अमाउन्ट हामीलाई कति दिएको छ हेर्नुहोस् त, 240 मिलियनको होइन र, 240 मिलियनको हामीलाई क्यारिङ अमाउन्ट दिएको छ। अब यसमा fair value less cost to sale चाहियो त fair value less cost to sale is equal to कति लिनु पर्यो हेर्नुहोस्, 225 मिलियनको फेयर भ्यालु छ, 5 मिलियनको हाम्रो कस्ट टु सेल छ भनेपछि 225 माइनस कति 5 मिलियन भनेपछि 220 मिलियनको हाम्रो के आउँछ? Fair value less cost to sale. So यहाँ इम्पेयरमेन्ट लस बुक हुन्छ कतिको? 240 माइनस 220 is equal to कतिको बुक हुन्छ भन्नुहोस् त? 20 मिलियनको मैले इम्पेयरमेन्ट लस के गर्नु पर्यो? बुक गर्नु पर्यो। यो कुन डेटको हो? 31 जुन 38 जुन 2014 को। अब हामीले कुन डेटको निकाल्नु पर्यो फेरि? 30 जुन 2015 को, 2015 को निकाल्न भनेको छ। अब फेरि हामीले क्यारिङ अमाउन्ट हाम्रो कति आउँछ भन्नुहोस्? क्यारिङ अमाउन्ट हाम्रो यहाँ कति आउँछ निकाल्नु पर्यो, कुन डेटको? 30 जुनको निकाल्नु पर्यो। सो किनकि सर यहाँ त डिसिजन रिभर्स आएको छ नि त, 30 जुनमा 2015मा त हाम्रो डिसिजन रिभर्स भएको छ भने पछाडि यहाँ त क्यारिङ अमाउन्ट हामीले के गर्नु पर्यो, कसरी निकाल्नु पर्यो? सर यदि यसमा इम्पेयरमेन्ट लस नगरे भए, यसमा इम्पेयरमेन्ट लस नगरे भए यसको कति क्यारिङ अमाउन्ट हुन्थ्यो भन्ने कुरालाई हामीले क्यारिङ अमाउन्ट लिनुपर्छ। इम्पेयरमेन्ट लस नगरेको भए हैन, मतलब asset classified as held for sale नगरेको भए यसको डेप्रिसिएसन कति के अरे क्यारिङ अमाउन्ट कति आउँथ्यो त, त्यो कुरा हामीले निकाल्नु पर्यो। भनेपछि सर यसको ओरिजिनल भ्यालु 300 छ, ओरिजिनल कस्ट 300 हो, माइनस हो कि होइन, 300 हो भनेपछि र 300मा किनेको छ, कति वर्षको हो? 10 वर्षको है। कहिले किनेको थियो? 1 जुलाई 2012मा, 1 जुलाई 2012मा। र हामीले कहिले निकाल्दैछौँ? 38 जुन 2015को, 3 वर्ष भयो भनेपछि 300 बाई 10, 10 वर्षको लाइफ हो। सो 3 वर्षको हामीले घटाइदिउँ भनेपछि 30 बाई 10, 30 इन्टु 30 90। सो 300 माइनस 90 गरिकन यसको क्यारिङ अमाउन्ट कति आउँछ? 210। त्यस पछाडि फेयर भ्यालु कति दिएको छ हामीलाई? फेयर भ्यालु कति दिएको छ? Fair value less cost to sale यो दिएको छ तपाईँलाई 230 मिलियनको फेयर भ्यालु हो, जसमा 5 मिलियनको कस्ट टु सेल छ। सो 225 मिलियनको हाम्रो के आउने भयो? यो सब मिलियनमा छ, यो हाम्रो के आउने भयो? Fair value less cost to sale. अब फेरि हामीले दिएको छ रिकभरेबल अमाउन्ट पनि, रिकभरेबल अमाउन्ट पनि यो कसरी निकाल्ने? सर 50 मिलियनको प्रत्येक एनम आउँछ अरे, कति वर्षसम्म आउँछ त? रिमेनिङ युजफुल लाइफ भनेपछि 7-10 वर्षमा 3 वर्ष बितिसक्यो त रिमेनिङ युजफुल लाइफ कति हो? 7 वर्ष। सो 1 बाई 1.12, 12%को डिस्काउन्ट रेट छ। सो 1 2 3 4 5 6 7, 7 वर्षसम्म आउँछ अरे। सो इन्टु यति गरेँ, इन्टु 50, 50 मिलियन गरिदिनु पऱ्यो, 50। सो 228 मिलियन चाहिँ रिकभरेबल भ्यालु छ भने पछाडि अब हेर्नुहोस् है, रिकभरेबल अमाउन्ट के हुन्छ? रिकभरेबल अमाउन्ट के हुन्छ भन्दाखेरि चाहिँ रिकभरेबल अमाउन्ट हामीले पढाएको थियौँ NS 36 पढ्ने बेलामा, हायर अफ रिकभरेबल अमाउन्ट हामीले पढाएको थियौँ नि, हायर अफ के? Higher of fair value less cost to sell and value in use, and value in use. यो रिकभरेबल अमाउन्ट होइन, सरी यो भ्यालु इन युज भयो है, value in use. So value in use, अब fair value less cost to sale कति छ? 225 million, 25 million. Value in use कति छ? 228 मिलियन। भनेपछि हायर कुन हो त? 228 मिलियन। सो रिकभरेबल अमाउन्ट हामीले केलाई मान्ने? 228 मिलियनलाई रिकभरेबल अमाउन्ट मान्ने, ठिक छ। अब यो एसेटलाई हामीले केमा देखाउने? केमा देखाउने? Lower of carrying amount and recoverable amount, lower of carrying amount and recoverable amount. त क्यारिङ अमाउन्ट कति छ? 210।
रिकभरेबल अमाउन्ट कति छ? 228, होइन र? भनेपछि हामीले लोवर कुन छ? Carrying amount. So 210मा के गर्नुपर्ने हुन्छ? 30 जुन 2015मा, 30 जुन 2015मा 210 मिलियनमा के हुन्छ? एसेटलाई रिकर्ड गर्नुपर्ने हुन्छ। सो I hope कि तपाईँहरू चाहिँ यो बुझ्नुभएको होला। सो आजलाई यति नै गर्छौँ। Thank you so much.